स्वागत छ सबैजनालाई यो नयाँ भिडियोमा। यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ हामीले लोकसेवा रिलेटेड कन्टेन्टहरू अपलोड गर्दै आइरहेका छौँ, यसको लागि चाहिँ सब्सक्राइब गरेर सँगै रहनुहोला। आजको भिडियोमा चाहिँ मैले यो गुठी संस्थान सम्बन्धी प्रशासनतर्फ सहायक प्रथम अथवा वरिष्ठ सहायक अथवा वरिष्ठ लेखा सहायकलाई चाहिँ यो पुरानो प्रश्नपत्र के सोधेको थियो है पहिला भन्ने प्रश्नपत्र लिएर आएको छु। तपाईहरुलाई एकदम सहयोगी हुनेछ, एकैछिन हामीसँगै रहनुहोला है। अब हामी सुरु गरौँ। खण्ड क वस्तुगत भनेको छ। वस्तुगतबाट सुरु गर्दा एकमा जलवायु परिवर्तन र वातावरण संरक्षणका 17 वर्षीय अभियन्ता ग्रेटा थनबर्ग कुन देशका नागरिक हुन् भनेको छ। यसको सही उत्तर चाहिँ स्विडेन रहेको छ है। त्यस्तै दुईमा हिन्दू र बौद्ध दुवै धर्मावलम्बीको आस्था र श्रद्धा भएको मन्दिर तलका मध्ये कुन हो भनेको छ। स्वयम्भूनाथ, वृन्दावासिनी, मुक्तिनाथ, बराह क्षेत्रमध्ये मुक्तिनाथ चाहिँ सही उत्तर रहेको छ है। हिन्दू र बौद्ध दुवै धर्मावलम्बीको आस्था र श्रद्धा भएको मन्दिर। त्यस्तै तिनमा चण्डी नाच कुन जातिमा प्रचलित छ भनेको छ। चण्डी नाच चाहिँ राई, नेवार, मगर, लिम्बू अप्सन दिएको छ। चण्डी नाच राई जातिमा चाहिँ प्रचलित रहेको छ। त्यस्तै चारमा 15औं आवधिक योजनाको अन्त्यसम्ममा नेपालमा विदेशी पर्यटकको सरदर बसाई अवधि कति दिन पुगेको हुनेछ भनेको छ है। अथवा 15औं योजनाको लक्ष्य के थियो, यो विदेशी पर्यटकको सरदर बसाई कति पुर्याउने लक्ष्य थियो भन्दा 17 दिन पुर्याउने लक्ष्य रहेको थियो। अबको मितिमा चाहिँ तपाईँहरूलाई 15 योजनाबाट भन्दा पनि 16 योजनाबाट प्रश्न सोध्छ, किनकि चालु आवधिक योजना चाहिँ सिलेबसमा हुने गर्दछ है। त्यस्तै पाँचमा नेपालको 15 योजनाको आधारपत्र अनुसार डिजिटल साक्षरता कति प्रतिशत रहेको छ भनेको छ है। यो डिजिटल साक्षरता चाहिँ 15 योजनाको आधारपत्र अनुसार 31 रहेको छ, 31%। 15 योजना भन्दा पनि 16 योजनाको लागि चाहिँ तयारी गर्नु होला है अबको दिनमा। त्यस्तै नेपाल सरकारले देहायका मध्ये कुन प्रदेशमा नयाँ कृषि अनुसन्धान केन्द्रको स्थापना गर्ने लक्ष्य राखेको छ भनेको छ है। नयाँ कृषि अनुसन्धान केन्द्रको स्थापना गर्ने चाहिँ गण्डकीमा भनेर चाहिँ सरकारले लक्ष्य राखेको छ। साथमा नेपालको योगदानमा आधारित सामाजिक सुरक्षा योजनामा सहभागी हुन रोजगारदाता तथा श्रमिकले आधारभूत पारिश्रमिकको कति प्रतिशत योगदान गर्नुपर्छ भनेको छ। यो चाहिँ 31% भनिएको छ है। त्यस्तै आठमा आगामी आर्थिक वर्षभित्र सबै बालिकको बैङ्क खाता खोल्न चालिएको अभियानको नाम के हो भनेको छ है। अब एक नेपाली एक बैङ्क खाता खोलौँ, बैङ्क खाता बचत गर्ने बानी बसालौँ, खाता खोलौँ बचत गरौँ भनेर सबै हो कि हो कि भन्ने खालको अप्सन दिएको छ। यो चाहिँ सही उत्तर चाहिँ एक नेपाली एक बैङ्क खाता भन्ने चाहिँ नारा रहेको छ है। त्यस्तै नौमा नेपालको संविधानको धारा 222 बमोजिम गठन हुने गाउँसभामा प्रत्येक वडाबाट कम्तीमा कतिजना महिलाको प्रतिनिधित्व हुने प्रावधान छ भनेको छ। अब यो संविधान अनुसार गठित हुने चाहिँ गाउँसभामा प्रत्येक वडाबाट कम्तीमा 3 जना चाहिँ महिला प्रतिनिधित्व हुने प्रावधान रहेको छ है, 3 जना गाउँसभामा। त्यस्तै 10मा गुठी जग्गामा भोगाधिकार भइरहेका किसान एवं गुठीको अधिकारका सम्बन्धमा कानुन बनाउने अधिकार कसलाई छ भनेको छ है। यो गुठी सम्बन्धी कानुन बनाउने अधिकार चाहिँ नेपाल सरकारलाई रहेको छ। त्यस्तै 11मा नेपालको संविधानमा सूचनाको हक सम्बन्धी व्यवस्था कुन धारामा गरिएको छ भनेको छ। सूचनाको हक चाहिँ नेपालको संविधानको धारा 27मा व्यवस्था गरिएको छ। 12मा विश्वबाट लोप हुन लागेको वन्यजन्तुहरूको सूचीलाई के भनिन्छ भनेको छ। यो blue data book, grey data book, red data book, green data book भनेको सिमिलर अप्सनहरू दिएको छ। यो विश्वबाट लोप हुन लागेको वन्यजन्तुको सूचीलाई चाहिँ रेड डाटा बुक भनेर चिनिन्छ है। 13मा अनुपस्थित जनसङ्ख्या भन्नाले डट डट बढी अवधिको लागि विदेशीको जनसङ्ख्या भन्ने बुझिन्छ भनेको छ है। अनुपस्थित जनसङ्ख्या भन्नाले चाहिँ 6 महिनाभन्दा बढी अवधिको लागि विदेशीको जनसङ्ख्यालाई अनुपस्थित जनसङ्ख्या भनेर बुझिन्छ। 14मा नेपालमा कुन राणा प्रधानमन्त्रीको पालादेखि जनगणना लिने कार्यको थालनी भयो भनेको छ। यो चाहिँ चन्द्र शमशेरको पालादेखि चाहिँ जनगणना लिने कार्यको थालनी भएको थियो है। यो चाहिँ गुठी संस्थानको सहायक प्रथम वरिष्ठ सहायक अथवा वरिष्ठ लेखा सहायकतर्फको लागि सोधिएको पुरानो प्रश्नपत्र हो है। हामीले अहिले त्यो चर्चा गरिरहेका छौँ। त्यस्तै 15मा चन्द्रमाको आफ्नै प्रकाश हुँदैन भनी पत्ता लगाउने वैज्ञानिक को थिए भनेको छ। यो कुरा पत्ता लगाएका चाहिँ ग्यालिलियोले थिए। त्यस्तै 16मा साहित्य सम्बन्धी विधामा सन् 2019 को नोबेल पुरस्कार पाउने देहायका मध्ये को हुन् भनेको छ। यो चाहिँ पिटर ह्यान्डके। अब अहिले चाहिँ 2024 को नोबेल पुरस्कार सम्बन्धी जानकारी पनि आइसकेको छ, त्यसको लागि प्रिपेयर हुनुहोला। त्यस्तै 17मा विश्वका 8000 मिटरभन्दा अग्ला सबै हिमाल छोटो समयमा आरोहण गर्ने को हुन् भनेको छ। तिनी चाहिँ निर्मल पूर्जा निम्स है नेपालका।
त्यस्तै 13औं सागमा साउथ एसियन गेम्स साग भनेको, त्यस्तै सागमा भाग नलिने राष्ट्र तलका मध्ये कुन हो भनेको छ। भुटान, मालदिप्स, पाकिस्तानले भाग लिएका थिए भने अफगानिस्तानले भाग लिएको थिएन। त्यस्तै 19मा आर्थिक वर्ष 2074-75 सबैभन्दा बढी नाफा आर्जन गर्ने सार्वजनिक संस्थान नेपाल दूरसञ्चार कम्पनी लिमिटेड हो भने दोस्रो कुन हो भनेको छ। त्यति बेला दोस्रो चाहिँ राष्ट्रिय वाणिज्य बैङ्क थियो। अहिलेको चाहिँ सार्वजनिक संस्थान सम्बन्धी जानकारीहरू पनि आइसकेको छ, त्यसमा चाहिँ अपडेट रहनुपर्छ है तपाईँहरू। त्यस्तै 20मा नेपालमा सङ्घीयताको सन्दर्भमा देखाएका मध्ये कुन कुरा सत्य होइन भनेको छ। एमा स्थानीय सरकारलाई कानुन तर्जुमा गर्ने अधिकार दिएको छ, बीमा अवशिष्ट अधिकारहरू प्रदेशको अधिकार सूचीभित्र पर्छन्, सीमा तीन तहका सरकारहरूबीचको अन्तर्सम्बन्धलाई महत्त्व दिएको छ र डीमा प्रादेशिक कानुनहरू सङ्घीय कानुन अनुकूल हुनुपर्छ भनेको छ। सत्य नभएको कुरा चाहिँ यो अवशिष्ट अधिकारहरू प्रदेश अधिकारको सूचीभित्र पर्दछन् भन्ने कुरा चाहिँ असत्य रहेको छ है। त्यस्तै 21मा तलका मध्ये कुन चाहिँ नेपालको महानगरपालिका होइन भनेको छ। विराटनगर, भरतपुर, पोखरा चाहिँ महानगरपालिका हुन् भने यो धरान चाहिँ उपमहानगरपालिका है, त्यसैले यो महानगरपालिका होइन। 22मा तलका मध्ये कुन सही छ भनेको छ। नेपालको 26-22 उत्तरी अक्षांशदेखि 80-4 उत्तरी अक्षांशसम्म फैलिएको छ भनेर यस्तै चारवटा अप्सनहरू दिएको छ। खासमा नेपाल चाहिँ 26-22 उत्तरी अक्षांशदेखि 30-27 उत्तरी अक्षांशसम्म फैलिएको छ है। यो चाहिँ उत्तरी अक्षांशको कुरा आयो भने 26-22 देखि 30-27 रहेको छ, यो चाहिँ सही उत्तर रहेको छ है। त्यस्तै 23मा नेपालमा प्रजातन्त्र पुनर्बहाली पछिको पहिलो आम निर्वाचन कहिले भएको थियो भनेको छ। प्रजातन्त्र पछिको पहिलो आम निर्वाचन चाहिँ 2048 वैशाखमा भएको थियो। त्यस्तै 24मा नेपालमा मनसुनको प्रभाव सर्वप्रथम कुन क्षेत्रमा देखा पर्दछ भनेको छ। मनसुनको प्रभाव सर्वप्रथम चाहिँ पूर्वी तराईमा देखा पर्दछ। 25मा नेपालको कुन ठाउँमा चाँदी अथवा सिल्भर पाइएको छ भनेको छ। यो चाहिँ बागलुङमा है, नेपालको बागलुङमा चाहिँ सिल्भर पाइएको छ। त्यस्तै अब विषयगत भनेको छ, खण्ड खमा विषयगत अन्तर्गत के के प्रश्न सोधेको छ त यो सामान्य ज्ञान तर्फबाट भन्ने कुराहरू हेरौँ हामी। एकमा नेपालमा सहरीकरणबाट सिर्जना भएका प्रमुख समस्याहरू स्पष्ट पार्नुहोस् भनेर 5 अङ्क छ। त्यस्तै नेपालको कृषि क्षेत्रमा देखिएका समस्याहरू समाधानका लागि के के सुधार गर्नुपर्ला लेख्नुहोस् भनेको छ। त्यस्तै बजेट प्रणालीका विशेषताहरू लेख्नुहोस्। 4मा नेपालको भौगोलिक विविधताले कसरी सामाजिक जनजीवनमा पनि विविधता सिर्जना गरेको छ प्रश्न पार्नुहोस्। त्यस्तै 5मा नेपालमा सङ्घीयतामा स्वशासनलाई कसरी आत्मसात गरिएको छ उल्लेख गर्नुहोस्। त्यस्तै नवीकरणीय ऊर्जा भन्नाले के बुझ्नुहुन्छ उदाहरण दिँदै प्रश्न पार्नुहोस् भनेको छ। त्यस्तै नेपालको संविधानमा उल्लेख भएका सामाजिक र सांस्कृतिक रूपान्तरण नीतिमा के कस्तो व्यवस्था छ उल्लेख गर्नुहोस् भनेको छ। त्यस्तै 8मा नेपालमा जनसङ्ख्या वृद्धिका कारणहरू उल्लेख गर्दै जनसङ्ख्या वृद्धिले ल्याउने समस्या र समाधानका उपाय बताउनुहोस् भनेर 10 मार्क्समा प्रश्न छ। त्यस्तै वातावरण प्रदूषणले निम्त्याउन सक्ने खतराहरूबारे चर्चा गर्दै बढ्दो वातावरण प्रदूषणलाई नियन्त्रण गर्न मौलिक सुझावहरू दिनुहोस् भनेको छ। त्यस्तै 10मा नेपालको ऐतिहासिक वास्तुकला संसारमै उत्कृष्ट मानिन्छ, त्यस्ता वास्तुकलाका स्वरूप र विशेषताहरूको बारेमा वर्णन गर्नुहोस् भनेको छ 10 मार्क्समा। त्यस्तै 11मा नेपालको सामाजिक समावेशीकरण र विकास बीचको अन्तर्सम्बन्ध उल्लेख गर्नुहोस्, साथै सामाजिक समावेशीकरण हासिल गर्ने उपायहरूबारे पनि चर्चा गर्नुहोस् भनेर 10 मार्क्समा सोधेको छ है। अब यिनी थिए प्रश्नहरू, पुराना प्रश्नहरू 76 सालमा सोधेका। त्यस्तै अब अहिले चाहिँ सिलेबस पनि परिवर्तन भएको छ, तर विभिन्न कुराहरू यही सिलेबससँग मिल्छन्, केही कुराहरू परिमार्जन भएका हुन्। अब त्यसको लागि पनि तपाईँहरू नयाँ सिलेबस अनुसार तयारी गर्नुहोला। म यस्तै यस्तै सहयोगी कन्टेन्ट चाहिँ तपाईँहरूको लागि प्रस्तुत गर्ने जमर्को गरिरहनेछु। त्यसको लागि चाहिँ सब्सक्राइब गरेर सँगै रहनुहोला। Thank you.